आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। भाइटिकाको दिन प्राय पसल बन्द भन्दै नरेन्द्र राउले ट्विट गर्छन्, बजार डुल्दै गइयो, काठमाडौँमा रक्सी पसल जताततै खुलेको देखियो, तर मेडिकल पसल भने बन्द। मौलिकता हराउने खतरा भन्दै एलिया अर्याल ट्विट गर्छिन्, बजारमा पाइने विभिन्न प्रकारका विदेशी प्लास्टिकका फूलमाला भित्रिएसँगै स्वदेशी फूलहरू पलायन भइसके, यसले हाम्रा चाडपर्वमा मौलिकता हराउने खतरा छ। सामाजिक सेरोफेरोमाथि बिम्मी शर्मा ट्विट गर्छिन्, राम्रो व्यवहार नगरे घरमा पाहुना त आउँदैनन्, लक्ष्मी त झन् के आउँछिन्। लक्ष्मीलाई घरमा ल्याउन त पैसा होइन तर र पसिना चुहाउनु पर्दछ। हिजो आज देउसी भैलो खेल्ने परम्पराप्रति ध्रुव ट्विटवालमा पोस्ट गर्छन्, देउसी भैलो पनि सहर केन्द्रित भएछ, माखो आउँदैन त गाउँमा। देउसीकै सन्दर्भमा सरला कार्की ट्विटवालमा लेख्छिन्, देउसी खेल्न आएका लड्दै पढ्दै आएका हामी रे, पक्कै पनि रौसी खाएर आएको हुनुपर्छ सबले। देशको परिपाटीप्रति इङ्गित गर्दै पुरुषोत्तम घिमिरे लेख्छन्, सानो सानो उमेरमा मात्र हो बलि राजाले देउसी खेल्न पठाउने, अलि ठुलो हुने बित्तिकै त गरिब राजाले खाडी पठाइहाल्छन्, कहिले अन्त्य होला यो परिपाटी। भैलीमा भट्ट्याइने शब्दप्रति इङ्गित गर्दै सानी ज्ञानी लेख्छिन्, यो घर कत्रो दरबार जत्रो भन्दै भैली भट्टाउनेलाई झुपडीबाट निस्केर बुढाबाले लखेटेको सपना देखियो है बिरानो देशमा। र ब्रजेश खनालले रानीपोखरीको दुईवटा तस्बिर एकसाथ पोस्ट गरेका छन्। रानीपोखरी पुनर्निर्माणमा ढिलाइ भइरहेको छ, पहिले निकै आकर्षक देखिने रानीपोखरी अहिले कुरूप देखिन्छ। र ब्रजेशले लेखेका छन्, केही वर्षमा हामीले रानीपोखरीको यो हविगत बनायौँ, एउटै स्थानबाट खिचेको दुई फोटो, बाँदरको हातमा नरिवल।